विषयमा 6 गतेबाट निरन्तर उठ्दा पटक पटक रुलिङ भइरहेको कुराहरू म मान्यज्यूहरूको अगाडि राख्न चाहन्छु र सरकार भएपछि सरकारको उपस्थितिमा संसद सञ्चालन गर्ने व्यवस्था रहेको कुराहरू छ। संसद सञ्चालनमा अहिले मन्त्रीज्यूहरू उपस्थित भइरहनु भएको छ र यहाँ उठिरहेका कुराहरू स्वयं मन्त्रीज्यूहरूले सुन्नुको मतलब हो सरकारले पनि यो सबै कुराहरू सुनिरहेको बुझिरहेकै छ। त्यसैले अब दिनानुदिन एउटै विषयमा निर्देशन जारी गरिरहनु त्यति वाञ्छनीय हुन्न। फेरि पनि आज पनि मान्यज्यूहरूबाट जुन रूपबाट प्रधानमन्त्रीको उपस्थित भएर जवाफ दिनु पर्यो भन्ने माग भइरहेको छ, त्यसप्रति सिङ्गो संसदको तर्फबाट ध्यान आकृष्ट भएको कुरा सरकारलाई म जाहेर गर्दै मान्यज्यूहरू आसन ग्रहण गर्नुहोस् र नियमित कारबाहीमा अगाडि जाउँ।
सम्माननीय सभामुख महोदय, हामी गत 6 गतेदेखि संसदमा बालकुमारी घटनामा का दोषी भौतिक मन्त्री र त्यस्तै गरेर बालकुमारी घटनामा दुईजना युवाहरूलाई कत्लेआम गर्नका निम्ति आदेश दिने गृहमन्त्रीलाई तत्काल बर्खास्तीको माग गरेर हामीले त्यो दिनदेखि यहाँ विरोधको आवाजहरू उठाइरहेका छौँ। सभामुख महोदय, अख्तियारको निगरानीमा रहेका स्वास्थ्य मन्त्री नैतिकताको आधारमा मन्त्रीको पदमा बहाल रहन मिल्दैन सभामुख महोदय, त्यस कारणले तत्काल स्वास्थ्य मन्त्रीलाई बर्खास्त गरियोस् भनेर पनि हामीले निरन्तर त्यो दिनदेखि माग गरिरहेका छौँ सम्माननीय सभामुख महोदय। त्यस्तै गरेर पुरातात्विक क्षेत्र रामग्रामलाई एउटा निजी कम्पनीलाई 99 वर्षका लागि लिजमा दिने जस्तो बदनियतपूर्ण कार्य गर्ने पर्यटन मन्त्री र लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यार्कललाई तत्काल कारवाही गर्नुपर्छ, बर्खास्त गर्नुपर्छ भनेर हामीले निरन्तर यो संसदमा आवाज उठाइरहेका छौँ। सभामुख महोदय, हामी अत्यन्तै मर्यादित ढङ्गले, अत्यन्तै संयमित हिसाबले संसदमा प्रमुख प्रतिपक्ष दल लगायतका प्रतिपक्ष दलहरूले मुलुकमा सुशासनको माग गरेर सुशासनका निम्ति निरन्तर रूपमा हामीले खबरदारी गर्दै आइरहेका छौँ। तर हामीले संयमताका साथ, जिम्मेवारी बोधका साथ संसदमा आज हप्तौँ दिनदेखि यो विषय उठाइरहँदाखेरि सरकार सुन्नका निम्ति तयार छैन। आज सरकारले, सम्माननीय प्रधानमन्त्रीज्यूले यति महत्त्वपूर्ण विषयमा संसदमा आएर यो सिङ्गो संसदलाई जवाफ दिनुपर्ने ठाउँमा आज संसदलाई छलेर बाहिर हिँडिरहनु भएको छ। यो सारा उठेका सवालहरूलाई उहाँले अनदेखा गर्ने कोसिस गरिरहनु भएको छ र यस प्रकारले सरकार अगाडि बढ्न कोसिस गरिरहेको छ। सभामुख महोदय, यो अत्यन्तै दुःखद कुरा हो, यो साह्रै चिन्ताको विषय हो। सभामुख महोदय, हामीले कहिल्यै पनि संसद अवरोध होस् भन्ने हामी चाहँदैनौँ। हामी हाम्रा शान्तिपूर्ण ढङ्गले एकदम मर्यादित हिसाबले प्रतिपक्षहरूले माग उठाइरहँदाखेरि सरकारले सुनिदिने हो भनेदेखि, मागहरूलाई सम्बोधन गर्ने हो भनेदेखि हामीले ओइल घेर्नुपर्ने, हामी त्यस ढङ्गले अगाडि बढ्नुपर्ने, संसद अवरुद्ध गर्नुपर्ने ठाउँमा परिस्थिति पुग्दैन। तर सरकार जुनसुकै स्थितिबाट भए पनि प्रतिपक्षहरूलाई उत्तेजित बनाउने, प्रतिपक्षहरूको मागहरूलाई नसुन्ने र बलमिचाइ गरेर अगाडि बढ्न खोज्दाखेरि संसद अवरोधका स्थितिहरू विगतमा सिर्जना भएका छन्। म फेरि पनि यहाँ आग्रह गर्न चाहन्छु, यस्ता महत्त्वपूर्ण सवालहरूमा, यस्ता सुशासनका मुद्दाहरूमा सरकार गैर जिम्मेवार नबनोस्, छिटोभन्दा छिटो यो संसदमा आएर स्वयं प्रधानमन्त्रीले प्रतिपक्षहरूका मागलाई सम्बोधन गर्ने काम गरोस्। त्यस्ता बदनियत बोकेका मन्त्रीहरूलाई, त्यस्ता दोषी मन्त्रीहरूलाई, त्यो छानबिनको दायरामा भएका मन्त्रीहरूलाई तत्काल बर्खास्त गर्ने काम गरोस् भन्ने कुरा म पुनः माग गर्न चाहन्छु सभामुख महोदय। अर्कोतर्फ सम्मान्य सभामुख महोदय, केही महत्त्वपूर्ण विषय छ। यत्तिकै आज यो कुनै आकस्मिक समयको कुरा होइन सम्मान्य सभामुख महोदय। हामी सिङ्गो प्रतिपक्षहरू यो देशका जल्दा बल्दा मुद्दालाई लिएर आज हामी संसदमा विरोधमा उभिएका छौँ। यस विषयलाई गम्भीरताका साथ लिन पनि म यहाँ आग्रह गर्न चाहन्छु सभामुख महोदय। आज देशमा मित्रब्याजी पीडितहरू आज 24-25 दिनदेखि सुदूरपश्चिम र पूर्वबाट हिँडेर काठमाडौँमा आएका छन्। आज काठमाडौँको चिसोमा कठङ्ग्रिएर बस्नुपर्ने अवस्था छ। थुप्रै मान्छेहरू आज बिरामी परेको अवस्था छ, उनीहरूले औषधि पाएको अवस्था छैन। हिजो गृहमन्त्रीज्यूले यही रोस्टमबाट के भन्नुभयो? अब मित्रब्याजी पीडितहरूका समस्या हामीले समाधान गऱ्यौँ, उनीहरूका जाली तम्सुको अब च्यात्ने ठाउँमा हामीले पुर्यायौँ, इतिहासमा ऐतिहासिक काम हामीले गरेका छौँ।
अरू पार्टीहरूले केही पनि नगरे जस्तो, सबै गृहमन्त्रीज्यूले मात्रै गरे जस्तो गरी संसदमा प्रस्तुत हुनुभयो। संसदमा मात्रै होइन सम्मान्य सभामुख महोदय, माइती घरमा गएर कोण सभा गर्नुभयो र मैले यो समस्या समाधान गरेँ भनेर भन्नुभएको थियो। तर समस्याको समाधान गरेको हो भनेदेखि आज ती पीडितहरू किन काठमाडौँको चिसोमा सुत्नु परेको छ? किन 24-25 दिनदेखि उनीहरू काठमाडौँमा धाएर आउनुपर्ने अवस्था सिर्जना भएको छ? केले गर्दा भएको छ? यो विषयको जवाब सरकारले दिनुपर्छ कि पर्दैन? सम्माननीय सभामुख महोदय, आज यसतर्फ सरकारको गम्भीरताका साथ ध्यान जाओस् र उहाँहरूका जायज मागहरूलाई तत्काल सम्बोधन गरोस् भन्ने कुरा पनि म राख्न चाहन्छु सभामुख महोदय। त्यस्तै गरेर सम्माननीय सभामुख महोदय, एक मिनट मैले समय यहाँसम्म पुनः माग गर्न चाहन्छु। नेपालको अर्थतन्त्रमा 11.5% हिस्सा राख्ने पशुपालन आज लम्की स्किनको कारणले, आज स्वाइन फिभरको, अफ्रिकन स्वाइन फिभरको कारणले र खोरेत लगायतका बिमारको कारणले गर्दाखेरि आज सङ्कटग्रस्त अवस्थामा पुगिसकेको छ। लम्की स्किनको कारणले 65,000 गाई भैँसी मरे, 75 अर्ब 52 करोडको क्षति भयो। न किसानहरूले क्षतिपूर्ति पाए, न उनीहरूले बिमाको रकम पाए। आज किसानहरूले थाप्लोमा हात राखेर बस्नुपर्ने अवस्था आएको छ, पेसाबाट पलायन हुनुपर्ने अवस्था आएको छ। यसतर्फ सरकारले केही पनि गर्न सकेन सभामुख महोदय। आज अफ्रिकन स्वाइन फिभरको कारणले सम्मान्य सभामुख महोदय, आज यो जेठ महिनादेखि यता 28 जिल्लामा फैलिसकेको छ, जसले गर्दा 4 लाख किसानका 14 लाख बङ्गुरहरू यसबाट प्रभावित भइसकेका छन्, बिरामी हुने अवस्था सिर्जना भएको छ। र सामान्य सभामुख महोदय, गण्डकीमा मात्रै 16,554वटा बङ्गुर मरेका छन्, 50 करोडभन्दा बढी किसानहरूको क्षति भइसकेको छ। त्यस्तै गरेर एउटा अध्ययनले भनिरहेको छ सामान्य सभामुख महोदय, तत्काल यो रोगको नियन्त्रण गर्ने कुरा रोकथाम र उपचारको निम्ति प्रभावकारी कदम नचाल्ने हो भनेदेखि सामान्य सभामुख महोदय, 3,61,000 बङ्गुरहरू तत्काल मर्ने स्थिति छ र 15 अरबभन्दा बढी क्षति हुने अवस्थामा छ। यस्तो गम्भीर विषयलाई कृषि मन्त्रीले के हेर्नुभएको छ? सरकारले के हेरेको छ? किसानका कुरा नसुन्ने अनि कुनै पहुँचवालाहरूका र अनि अनेक ढङ्गले चाहिँ सरकारलाई र मन्त्रीहरूलाई प्रभावित गर्ने त्यस्ता व्यक्तिहरूका कुरा तत्काल सुन्ने, आम गरिब र पिनमा रहेका जनताको कुरा नसुन्ने यो सरकारलाई हामी फेरि पनि खबरदारीका साथ भन्न चाहन्छौँ, यी तमाम किसानहरूका मागलाई तत्काल सम्बोधन गरोस्। र स्वयं कृषि मन्त्रीज्यू आज अनेक ढङ्गले बाहिर बाहिर घुम्नु भएको छ, किसानका समस्याप्रति उदासीन हुनुहुन्छ, आफ्नो अनुकूलका नियुक्ति गर्नका लागि, कर्मचारी सरुवा गर्नका लागि अनेक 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 ढङ्गले उहाँ लाग्नु भएको छ, तर किसानप्रति जवाफदेही भएको हामीले पाएका छैनौँ। यस्ता कुरामा हामी खबरदारी गर्न चाहन्छौँ र म पुनः भन्न चाहन्छु सभामुख महोदय, यी सब सारा कुराको सम्बोधनका साथसाथै विगत 6 गतेदेखि हामीले उठाउँदै आएको मागलाई सरकारले तत्काल सम्बोधन गरोस्। सम्मान्य सभामुख महोदयले रुलिङ गरेको आज 5 दिनभन्दा बढी भइसकेको छ, तर प्रधानमन्त्री आउन चाहनु भएको छैन, मन्त्रीहरूले राजीनामा दिने कुरा भइरहेको छैन। योभन्दा ठुलो विडम्बना के हुन्छ? सिङ्गो संसदबाट भएका रुलिङलाई नमान्ने, नस्वीकार्ने हो भनेदेखि यो लोकतन्त्र कसरी अगाडि बढ्न सक्छ? यस्ता गम्भीर प्रश्न हाम्रो अगाडि छन् सभामुख महोदय। त्यस कारणले म पुनः सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, यस्तो देशको सुशासनको मामिलामा सरकारले कुनै पनि हालतमा दायाँ बायाँ गर्ने छुट छैन। हामी त्यसका निम्ति खबरदारी गर्न फेरि पनि निरन्तर रूपमा लागिरहनेछौँ। यो कुरा म राख्न चाहन्छु र सम्माननीय सभामुख महोदय मार्फत पुनः रुलिङको माग गर्न चाहन्छु। धन्यवाद।
आसन। अब मिति 2080 फागुन 10 गतेको बैठकमा गणपूरक सङ्ख्याको अभावमा निर्णयार्थ प्रस्तुत हुन बाँकी राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि मान्य श्री प्रेम सुवालबाट प्राप्त विरोधको सूचनालाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 लाई प्रस्तुत गर्न अनुमति माग्ने प्रस्तावमाथि माननीय श्री प्रेम सुवालले प्रस्तुत गर्नुभएको विरोधको सूचना बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, उक्त विधेयकलाई अनुमति माग्ने प्रस्तावमाथि प्राप्त विरोधका सूचनाहरू बहुमतले अस्वीकृत भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 106 बमोजिम राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रस्तुत गर्न अनुमति प्राप्त भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य उपप्रधानमन्त्री एवं गृहमन्त्री श्री नारायण काजी श्रेष्ठलाई राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, राजनीतिक दल सम्बन्धी ऐन 2073 को केही व्यवस्थाहरूमा अध्यादेशले संशोधन गरेको र सो पश्चात उक्त अध्यादेश खारेज भएको अवस्थामा ऐनको साबिकै व्यवस्था कायम राख्न आवश्यक देखिएकोले दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्नेको विधेयक यस सम्मानित प्रतिनिधि सभा समक्ष पेश गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब अर्को बैठक 2080 साल फागुन 14 गते सोमबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।